हेलो साथीहरू, सबैलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईहरुलाई स्वागत छ। र आज पनि त्यही बालिकाको कथा म भन्न गइरहेकी छु र उसको विवाहपछिको कहानीमा पुगेका थियौँ हैन। अनि उसको त्यो विवाहको कहानीपछि सबैभन्दा टर्चर चाहिँ उसको नन्दले दिएको थियो हैन। उसको नन्दले यतिसम्म गरे कि उसलाई चाहिँ हरेक कुरामा डोमिनेट गरेर अनि उसको कपडाहरू, उसको चाहिँ जे पनि सामानहरू चाहिँ आफूले टच पनि नगर्ने अनि केही कुराहरू पनि नबोल्ने नभन्ने हैन, यस्तो अवस्था थियो। र उसले त्यो सबै सहँदै गर्दाखेरि उसले लगभग 1-1.5 वर्षसम्म चाहिँ रोएर नै बस्नुपर्ने अवस्था आयो। त्यसरी नै उसले आफ्नो दिनहरू बितायो र सबै कुराहरू सामाजिक रूपमा, आर्थिक रूपमा र व्यवहारिक, पारिवारिक, व्यवहारिक सबै कुरा उसले झेल्नु पर्यो र त्यो सबै सहन गर्यो उसले। किनभने उसको मम्मीले चाहिँ उसलाई सानैदेखि सहनेको समुद्र जडा हुन्छ, सहनुपर्छ भन्ने ज्ञान चाहिँ दिएकाले उसले कुनै पनि कुराको प्रतिकार नगरिकन चाहिँ उसले सहेर बस्यो होइन। त्यसपछि चाहिँ उसको बेरोजगार श्रीमानले गर्दा धेरै अभावहरू झेल्नु पर्यो पारिवारिक रूपमा। सबै कुराहरू झेल्दा झेल्दै उसको चाहिँ एक वर्षपछि एउटा छोरा जन्मियो र त्यो छोरालाई पनि त्यही अभावमै हुर्काउनु पर्यो होइन। र सबै आफू चाहिँ आफ्नो आम्दानी नभएका कारण उसले चाहिँ सबै परिवारको जिम्मेवारी वहन गर्दा पनि उसले हरेक कुराहरूको चाहिँ सामना गर्नुपर्ने अवस्था थियो र त्यो पनि गरी होइन। उसले सबै कुराहरू गर्दा गर्दै उसले चाहिँ त्यसपछि उसले केही गर्छु भन्दा पनि उसलाई पारिवारिक रूपमा र उसको श्रीमानले चाहिँ कुनै पनि सपोर्ट गर्नु भएन होइन। हरेक कुरामा तैँले केही गर्नु पर्दैन भन्ने, हरेक कुरा सहनुपर्छ भन्ने, तर चाहिँ कुनै कुराहरू गर्छु म, कामहरू म अगाडि बढ्छु सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा म आफूलाई अब्बल बनाउँछु भन्दाखेरि केही पर्दैन भनेर उसलाई चाहिँ हरेक कुरामा रोकावट गरियो साथीहरू। र यो पछिको कहानी म अर्को पार्टमा भन्नेछु। र कसैले पनि रोक्दाखेरि नरोकिनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ म यो कथा मार्फत, आजको पाठ मार्फत तपाईँहरू सबैलाई दिन चाहन्छु। धन्यवाद।